नमस्ते साथीहरू, आज पनि साउदी अरबको केही महत्त्वपूर्ण जानकारी लिएर म आइसकेको छु। आजको यो भिडियोमा तपाईलाई म धेरै विषयमा जानकारी गराउनेछु। विशेष गरेर साउदी अरबमा रहने हाम्रो जति पनि नेपाली दाजुभाइहरू हुनुहुन्छ उहाँहरूको लागि यो भिडियोले आज धेरै मद्दत मिल्नेछ। साथीहरू, साउदी अरबमा धेरै घटना घटिरहेको हुन्छ। अहिले चाहिँ के घटना घटेको छ भने जसले 2 नम्बर काम, गाजा, चरेस, अब त्यस्तो 2 नम्बरको नशा सम्बन्धी केसमा पर्छ नि, उसलाई तत्कालको लागि मृत्युदण्ड दिएको छ। फेरि पनि एकजनालाई मृत्युदण्ड सुनाएको छ। अर्को विषय साथीहरू, साउदी अरबको नेसनल डे पारेर नेपाली एम्बेसी बन्द हुने भएको छ र तपाईँहरूको पनि सायद छुट्टी होला। यो विषयमा रहेर तपाईँहरू समक्षमा कुरा गर्नेछु। अरू विषयमा पनि आज तपाईँलाई म विशेष साउदी अरबको बारेमा जानकारी गराउनेछु। तपाईँहरूलाई मेरो एउटा रिक्वेस्ट के छ भने साथीहरू, तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ र पहिलोचोटि आउनुभएको छ भने च्यानललाई चाहिँ एक सब्सक्राइब गरेर जानुहोला। यस्तै खालको साउदी अरबको बारेमा म जानकारी लिएर तपाईँहरू समक्षमा आउनेछु। तपाईँहरूलाई एउटा मेसेज मिल्नेछ यो च्यानल मार्फत सधैँभरि। तपाईँलाई केही त्यस्तो मनमा लागेको छ भने तल मलाई कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। साथीहरू, जब तपाईँ साउदी अरबमा आइसकेपछि साउदी अरबमा धेरै किसिमको कानुनहरू तपाईँले बुझ्न पनि हुन्छ र साउदी अरबमा तपाईँले फोटो खिच्न नै पाउँदैन। अहिले साउदी अरबमा कुनै पनि पब्लिक पार्कमा गएर तपाईँले फोटो खिच्नुभयो भने तपाईँले पर्मिसन लिन पर्ने हुन्छ त्यसको लागि, र त कुनै अथोरिटीमा गएर तपाईँले पर्मिसन नलिकन कुनै पनि किसिमको पब्लिक पार्कमा कुनै पनि एउटा मान्छे जम्मा हुने ठाउँमा गएर फोटो खिच्नुभयो भने र त्यो फोटो खिचेको अनुसार तपाईँलाई 6 महिना जेल हुनेछ। यो कानुन पहिला पनि लागू भएको थियो र फेरि आज पनि यो कानुन अपडेट गरिदिएको छ भने तपाईँहरू पब्लिक पार्कतिर जाँदै हुनुहुन्छ फोटो खिच्ने काम या तपाईँले भिडियो बनाउने काम गर्दै हुनुहुन्छ भने तपाईँ कुनै एउटा अथोरिटीमा गएर तपाईँले त्यसको बारेमा अनुमति लिन पर्ने हुन्छ। एउटा तपाईँलाई प्रमाणपत्र दिनेछ, त्यही आधारमा तपाईँले फोटो खिच्न र भिडियो बनाउन मिल्नेछ। साउदी अरबको नेसनल डे जो राष्ट्रिय दिवसको बारेमा तपाईँलाई थाहा होला, तपाईँहरूको पनि सायद छुट्टी होला। 22 र 23 यही सेप्टेम्बरमा साउदी अरबको राष्ट्रिय दिवस हो। तपाईँहरू पनि साउदी अरबमा हुनुहुन्छ भने तपाईँको छुट्टीको दिन तपाईँले इन्जोय गरेर रमाइलो गरेर छुट्टी मनाउनु होला र तपाईँ एम्बेसी जाने काम चाहिँ नगर्नु होला, किनभने एम्बेसी जानुभयो भने एम्बेसी बन्द रहनेछ 22 र 23मा। तपाईँलाई कुनै पनि किसिमको समस्या परेको छ भने तपाईँले नेपाली एम्बेसीमा फोन गरेर त्यसको बारेमा बुझ्न सक्नुहुन्छ। र धेरै साथीहरू छुट्टी भयो, अब छुट्टीमा नेपाली एम्बेसी जानुपर्छ, आफ्नो काम गर्नुपर्छ भनेर तपाईँ नेपाली एम्बेसी जान खोज्दै हुनुहुन्छ भने नजानु होला, किनभने तपाईँलाई खर्च मात्रै हुनेछ, खर्च तपाईँको बढ्नेछ। तपाईँहरू गएको दिन एम्बेसी बन्द रहनेछ 2 दिन, 22 र 23 तारिक दिन। तपाईँहरू पनि कम्पनी जुन पनि हाम्रो साथीहरू हुनुहुन्छ प्राइभेट सेक्टरमा काम गर्ने साथीहरू, तपाईँहरूको पनि 22 र 23 छुट्टी रहनेछ। यदि तपाईँहरू छुट्टी छ भनेर नेपाल एम्बेसी जाने काम चाहिँ नगरिदिनु होला। साथीहरू, मैले तपाईँहरूलाई यसको बारेमा केही दिन अगाडि पनि जानकारी गराएको थियो। एकजना इथियोपी महिलालाई पनि साउदी अरबमा मृत्युदण्ड दिएको छ। अर्को कुरो साथीहरू, एकजना अफगानिस्तानको मान्छेलाई पनि साउदी अरबमा मृत्युदण्ड दिएको थियो र फेरि अहिले एकजना पाकिस्तानलाई पनि मृत्युदण्ड दिएको छ रियादमा। किन त भने उसले चाहिँ नसाको काम गर्थ्यो, नसा बेच्ने काम गर्थ्यो। तपाईँलाई थाहा छ, हेरोइन जस्तो चिजहरू उसले बेच्ने गर्थ्यो, एक ठाउँबाट अर्को ठाउँ लाने, अरूलाई बेच्ने, बेचबिखन गर्ने, उसले चाहिँ यही काम गरिरहने भएको कारणले गर्दा भारी मात्रामा भेटिएको हुनाले उसलाई कोर्टले तत्कालको लागि मृत्युदण्ड सुनायो र उसलाई मृत्युदण्ड पनि दियो। मैले यसको बारेमा जानकारी गराउनुको मेन उद्देश्य के हो, धेरै नेपाली दाजुभाइहरू पनि संलग्न हुँदै हुनुहुन्छ भने तपाईँले आजदेखि यो काम छाड्नुहोला, किनकि भोलि तपाईँलाई पनि यो समस्या पर्न सक्छ। अहिले साउदी अरबमा तपाईँलाई थाहा छ, जब नसा सम्बन्धी कुनै पनि किसिमको चिज भेट्यो भने उसलाई चाहिँ तत्काल लागि मृत्युदण्ड दिइहाल्छ। र धेरैजनाले साउदी अरबमा आएर यही गलत काम गरेको कारणले गर्दा म धेरै पैसा कमाउँछु, म रातारात मालामाल हुनु छ मलाई, मैले धेरै पैसा कमाएर के गर्नु छ, पैसा कमाउने सोच सबैलाई हुन्छ, पैसा कमाउने विचार सबैलाई हुन्छ, तर मेहनत गरेर पैसा कमाउनु, गलत किसिमको गलत विचारले पैसा कमाउनु भयो भने त्यो धेरै दिनसम्म रहँदैन, एक दिन तपाईँलाई अवश्य नै त्यसको जवाफ मिल्नेछ। त्यही भएर तपाईँहरू साउदी अरबमा हुनुहुन्छ भने नसा सम्बन्धी कुनै पनि काम गर्दै हुनुहुन्छ भने आजदेखि छाडिदिनु होला। धेरै नेपाली दाजुभाइहरू अहिले लागेको केस भनेको नै यही हो, मदिरा बेच्ने होइन। साउदी अरबमा धेरै हाम्रो नेपाली दाजुभाइहरू हुनुहुन्छ। मैले यसको बारेमा तपाईँलाई बारम्बार जानकारी गराउँदै आएको छु। कसैले मलाई यो कमेन्ट गरेर पनि भनेको छ, फेक न्युज बनायो, झुटो न्युज बनायो। यसले यदि तपाईँलाई मेरो भिडियो हेर्न मन छैन भने मलाई अनसब्सक्राइब गरिदिनु होला, तपाईँलाई मन छैन भने, किनकि मैले बोलेको चिज जुन चिज हुन्छ नि त्यो चिज मैले कुनै पनि मान्छेलाई सोधेर, कुनै पनि मान्छेलाई बुझेर यसको बारेमा म तपाईँलाई यो च्यानल मार्फत जानकारी गराउने गर्छु। जति पनि हाम्रो नेपाली दाजुभाइहरू साउदी अरबमा हुनुहुन्छ भने मेरो एउटा अनुरोध के छ भने तपाईँहरू लागु पदार्थ ओसार पसारमा नलाग्नु होला, किनकि तपाईँलाई भोलि धेरै किसिमको समस्या पर्न सक्छ। साथीहरू, अहिले साउदी अरबमा भने केही समयदेखि यता के छ भने तत्कालको लागि मृत्युदण्ड दिने काम भइरहेको छ, किनभने यो कानुन विपरीत हो। साउदी अरबमा यो कानुनमा लेखेको छ कि यो काम गर्नेलाई यस्तो सजाय, यो काम गर्नेलाई यस्तो सजाय भनेर। तपाईँहरू पनि साउदी अरबमा हुनुहुन्छ भने आजदेखि तपाईँले रातारात पैसा धेरै कमाउने, म धेरै धनी बन्ने सोच चाहिँ तपाईँले नगर्नुहोला, बिर्सिदिनु होला। राम्रो काम गरेर मेहनत गरेर पैसा कमाउन धेरै राम्रो हुनेछ। साथ तपाईँलाई कुनै पनि किसिमको समस्या छ भने मलाई कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला र म यसको जानकारी म तपाईँलाई कमेन्ट मार्फत दिनेछु। र कुनै पनि किसिमको समस्या छ भने म एम्बेसीमा कुरा गरेर हुन्छ कि या कुनै पनि ठाउँमा कुरा गरेर त्यसको एन्सर म तपाईँलाई दिने कोसिस गर्नेछु। नमस्ते, जय नेपाल।